पाइलोनाइडल साइनसको पेसेन्ट हुनुहुन्छ होइन, उहाँले नै बताउनुहुन्छ है।
पहिला पछाडितिर यस्तो खचरा जस्तो आएको थियो। अनि पछि अल्फा गएर पछि हस्पिटल यसो जाँदाखेरि उनीहरूले पाइलोनाइडल साइनस भएको हो भनेर भन्यो। अनि उनीहरूले अपरेसन गर्नुपर्छ अनि एक महिनादेखि बेड रेस्टै गर्नुपर्छ भन्ने, थोरै मासु काटेर सिलाएर टाँका लाउनुपर्छ भन्ने। अनि पछि त्यहाँबाट डराएर मैले गरिनँ, 5-6 महिना गरेँ, फेरि प्रब्लम भयो, बस्दाखेरि दुख्ने यताउता भन्नु थाल्यो। अनि म यता चलनतिर आएँ। अनि डाक्टर योगी निरज योगी, योगी आयुर्वेदिक मैले क्लिनिक देखेँ। त्यहाँ देख्दाखेरि उपचार गर्दाखेरि मैले 2 हप्तामा निको भयो। त्यति साह्रो दुखाइ पनि भएन, अलिअलि चाहिँ दुखाइ भएको छ तर त्यति साह्रो चाहिँ भएन। जस्तै डक्टरहरूले एउटा हस्पिटलमा भन्नुभएको थियो त्यति साह्रो चाहिँ भयो, राम्रै भएको छ।
हो, अब अलिकति अब हिलिङ प्रोसेसमा छ उहाँको होइन, उहाँको हिलिङ प्रोसेसमा छ। अब नियर अबाउट 5 सेन्टिमिटर थियो उहाँको चाहिँ, 5 सेन्टिमिटर थियो। अब 2 विक्समा चाहिँ उहाँको चाहिँ सबै कटअप पनि भयो। अहिले हिलिङ प्रोसेसमा छ। अब उहाँले अहिले जेनरली घरमै उहाँले ड्रेसिङदेखि लिएर त्यो गर्नुहुन्छ, त्यो हिलिङ पनि छ। अलिकति मासु छ उहाँले पार्नु भएको छैन, त्यही भएर अलिकति हल्का टिस्यु हाल्नेको प्रोसेस पनि छ। अब thank you है।